संस्कृति हो र अहिले गणतन्त्रभित्र हरेक जात जाति क्षेत्रका भाषा संस्कृति सबैको संरक्षण गर्ने कुरो हो। त्यो भएर हामीले आफ्नो प्रतीकको रूपमा यसलाई भोस्सो पनि भन्छ, भो पनि भनिन्छ, त्यसको एउटा प्रतीक हो यो।
गणतन्त्रलाई कसैले पनि प्रहार नगरोस् भन्ने एउटा यो सन्देश पनि हुन सक्छ नि, होइन?
यो सन्देश पनि हो। यो बलिदानबाट आएको हो। गणतन्त्रलाई कसैले आँखा लगाउँछ भने भोलिको दिनमा जे पनि फेरि रगत बगाउन पनि तयार छ है गणतन्त्रवादी भन्ने कुरो पनि हो।
भने
यो वफादारी पनि हो।
राजावादीलाई एउटा सचेतनाको रूपमा यो प्रतीकलाई लिन सकिन्छ यो आज।
हजुर, अब यो राजावादी भन्ने शब्द नै छैन, यो वादीहरूले है।
सुन्नु न सुरेश दाइ, त्यहाँ उयो के अरे पिटिसी गरेको छ भनेर 32को कार्ड बोकेर आउनु होइन।
अहिले हाम्रो गणतन्त्रले सबै वादीहरूलाई अन्त गरिसकेको छ। अब सबै नेपाली नागरिक हो। गणतन्त्रभित्र सबैका अधिकारहरू छन्, त्यो भित्र सबैका भाषा संस्कृति र उसले प्रतिनिधित्व गर्ने जनताबाट चुनेर आएर आफ्नो कुरा राख्न सक्ने सबै अधिकारहरू छन्।
त्यो 32को कार्ड बोकेर आउनु। न्यु प्लाजासम्म आउन सक्नुहुन्छ नि त यता अनामनगरको बाटो। अरे यार दाइ, 100को मलाई अस्ति हिजो जहाँबाट छोड्नुभयो नि
अनि जसरी व्यवस्था फाल्छौँ भनेर लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो क्रान्तिसँग प्रतिक्रान्ति पनि पछि पछि आउँछ।
त्यहाँबाट त्यता जानु परेन, भित्र छिरेको बाटोबाट सिधै अगाडि आउनु जहाँनिर।
क्रान्तिकारीहरूले त्यो प्रतिक्रान्तिलाई खुट्टामुनि दबाएर राख्छन्।
हस्।